अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मानव विकासको विज्ञान। र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणी ल्याउने क्रममा आजको अगस्त 31 को लागि विषयको शीर्षक छ साइन्स अफ ह्युमन प्रोग्रेस। नेपालीमा अनुवाद गर्दा मानव विकासको विज्ञान भनेर हामीले यसलाई अनुवादित गरेका छौँ। हामी यो विषयलाई स्वामीजीकै शब्दमा हेर्दै जान्छौँ, तर मूलतः मानव विकास कसरी भएको छ भन्दा एउटा सृष्टिको जुन एउटा समयमा कालखण्डमा यो अरू हिंस्रक जीव जन्तुहरूसँग बाँच्नको लागि नै सङ्घर्ष गरिराखेको थियो। पहिलो अरूबाट बच्नु र समान किसिमका आहार भएको अवस्थामा जुन खानेकुराले आफू बाँचिन्छ त्यो खोज्नको लागि अर्को पशुसँग बचेर एउटा कमन खानेकुरा, उसको पनि त्यही मेरो पनि त्यही भयो भने उसबाट बचेर उसँग खोसेर आफूले खानुपर्ने अनि बाँच्नुपर्ने। भनेपछि त्यो अवस्था जहाँ अरूको हिंसा नगरिकन आफ्नो उपस्थिति नै सम्भव नहुने अवस्थाबाट गुज्रिएर यहाँसम्म आइपुगेको छ। बिस्तारै बढ्दै गयो, समाज बन्दै गयो। त्यसपछि व्यक्तिगत रूपमा गर्नुपर्ने सङ्घर्ष एउटा समाजको एउटा तब्काले सहजीकरण गरेर व्यवस्थित बनाएर अनि अरूसँग त्यसपछि जुझ्न थाल्यो, आफू बच्न थाल्यो। तर हामी हिंस्रक जनावरहरूसँग बच्ने क्रममा, वातावरणसँग बच्ने क्रममा त्यो जुन आफूमा जुन एग्रेसन भन्छौँ हामी, जुझ्ने बानी जुन छ, जुझारुपन जुन छ, त्यो जुझारुपनलाई हामीले अल्मल्याएर आफ्नै सहोदर दाजुभाइहरू दिदीबहिनीहरू यतातिर पोख्न थाल्यौँ। हामी बाँच्नको लागि त्यो जुझारुपन देखाइराखेका थियौँ, होइन हाम्रो अस्तित्व नै सकिन्छ भनेर। तर अस्तित्वलाई सम्हालिसक्ने अवस्थामा भनेको हामीले शारीरिक दुःख कष्ट, भौतिक साधन सुविधा सबै जोडिसकेपछि र वातावरणमा पनि कसरी जोगिएर सहज रूपमा हामीले जीवनयापन गर्न सक्छौँ भनेर जानिसकेपछि पनि त्यो जुझारुपन जुन हामीले बोकेर आएका थियौँ त्यसलाई त्यतिमै सीमित नगर्दा अथवा त्यसलाई अतिरञ्जित गरेर गलत दिशामा बढाउँदा भनेको कसरी, त्यही क्रोधको रूपमा, कामको रूपमा, अझै इच्छाको रूपमा, लोभको रूपमा भएको चिज म छोड्दिनँ। सुरुमा त सबैको मलाई पनि चाहियो भनेर जुन झगडा गर्ने मान्छे अब मेरो मात्रै हो म बाँड्दिनँ भनेर अहिले त्यो सोचमा पुगेको छ। यो जुन प्रोग्रेस भनेर भनिराखेका छौँ, प्रगति भनिराखेका छौँ, त्यो प्रगतिमा प्रगतिसँग मिसिएर हाम्रा गलत भावनाहरू जोड्दै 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 आइपुगेका छन्। स्वामीजी भन्नुहुन्छ म र मेरो भन्ने भावनाको सन्तान काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हुन्। हामीले भौतिकतामा, हाम्रो सहजतामा, सुविधामा, धेरै चिजमा धेरै प्रगति गरिसकेका छौँ। त्यो भनेपछि हाम्रो शारीरिक कष्टहरू त धेरै हामीले मेटाइसक्यौँ, तर मानसिक कष्ट जुन तुरुन्तै मेटिनु पर्ने थियो त्यो भौतिकताको उपलब्धिमा, त्यो नहटेर त्यसलाई हामीले बडा कम्प्लेक्स, बडा क्लिष्ट, कठिन बनाइदिएका छौँ। विभिन्न किसिमले जालो जस्तो बुनेर हामी आफ्नै जालोमा दिनादुदिन फस्दैछौँ र हामी धेरै मानसिक बिरामीहरू पनि देख्न थालिसकेका छौँ। यो विषय यहाँबाट सुरु हुन्छ भनेर बुझौँ। हामीले सबै सुविधा पायौँ। प्रगति भनेको के हो भने दुःखको निवृत्ति हाम्रो सामान्य डेफिनेसन छ, आध्यात्मिकता हो अथवा भौतिकता हो। प्रगति भनेको के हो भने दुःख के को थियो त्यसलाई हटाउनको लागि हामी के मद्दत गर्न सक्छौँ। कसैले बाहिरी चिजबाट मद्दत गर्न खोजिराखेको छ, त्यसलाई हामी विज्ञान भनेर अहिलेको भाषामा भनिराखेका छौँ, अहिलेको शब्द चलन चल्ती। तर विज्ञान त सबै विशिष्ट किसिमले एउटा तरिकाबद्ध किसिमले गरेको जुन अन्वेषण हो सबै विज्ञान नै हो। तर भौतिकतामा जुन विज्ञान छ त्यसले हामीलाई धेरै सहज बनाइदिएको छ र हरेक नयाँ चिज केही सोचिन्छ भने अहिलेको यो समस्या बुझिएको छैन, यसलाई बुझ्न पाए हुन्थ्यो, त्यसपछि हाम्रो अरू दुःख निवारण हुन्थ्यो भनेर भौतिक विज्ञान अगाडि बढिरहेको छ। तर त्यतिले मात्रै पुगेको छ त? हामी आफैमा खुसी छौँ छैनौँ? किन खुसी छैनौँ भनेपछि शारीरिक जुन दुःख कष्ट निवृत्ति भएपछि पनि मानसिक पक्ष जुन छ त्यो अझै दुर्बल पो भएको हो कि? अब हामी त्यसलाई मनन गर्दै स्वामीजीको यो विचारलाई बुझ्न खोजौँ। हामी यही जुन यात्रामा अगाडि बढ्यौँ हजारौँ वर्ष लाखौँ वर्षबाट, त्यो यात्रामा बढ्दाखेरि यो ब्रह्माण्डको सृष्टिदेखि नै जहिलेदेखि छ त्यो मानवको विकास क्रममा त्यो सबै एउटा छाप बनेर हाम्रो शरीरभित्र बसेको छ। जुन ठाउँमा बसेको छ स्वामीजीले भन्नुहुन्छ त्यसलाई जेनेटिक सेन्टर। त्यो पुरा पुरा जैविक चुम्बकत्वको एकदमै घनीभूत छापहरू हो र यो मेटाउनै नसक्ने गरी हाम्रा सारा मनुष्य जातिकै पुरै हाम्रो पुराना कर्म र तिनका अनुभवहरूको छाप सङ्घालेर बसेको छ। त्यो सँगसँगै यो मनलाई कसरी उजागर गर्ने, कसरी नयाँ वातावरणमा अन्तर्क्रिया गर्ने, कसरी भिज्ने, कसरी चाहिँ बाँच्ने भन्ने सम्मको चिजको लागि मनको रूपमा फैलिएर पनि बसेको छ। त्यो फैलिनुलाई हामी जैविक चुम्बकत्व नै हो, तर किनभने त्यो आत्मिक कणबाट फैलिएको छ, त्यही भएर त्यो आत्माको मानसिक विस्तार अथवा आत्मिक विस्तार भनेर हामी मनलाई भन्दछौँ। त्यस्तो आत्मिक विस्तार र त्यो जुन गुण अनुभव र छापहरूको जुन चिन्हहरू छन् ती सबैले आफ्नो मूलभूत गुण एकदम राम्रा जुन पक्ष, राम्रो पक्षहरू छ र त्यसको जुन चमक छ त्यो जेनेटिक सेन्टर कि यो सारा गुण, त्यो चमक, त्यो राम्रो पक्ष गुण सद्गुणहरू मानिसमा हराउँदै गएको छ भनेर स्वामीजी सुरु गर्दै हुनुहुन्छ। जेनेटिक सेन्टरको जुन चमक थियो, ब्रिलियन्ट, किन ब्रिलियन्ट भनेर भन्छ? किनभने हामी त्यस्तो धेरै चलाक अथवा धेरै ज्ञानी र बुद्धिमत्ता छ हाम्रो मानिसको, त्यो नभएको भए त आजसम्मको जति ज्ञान विज्ञान हामीले पाएका छौँ र हाम्रो सहजता पाएका छौँ त्यो हुँदै हुँदैन थियो। त्यस्तो गजबको चमक भएको त्यो जेनेटिक सेन्टर थियो जुन जहिले पनि नयाँ चिज जोड्न सक्ने, राम्रो गर्न सक्ने। तर आज आएर यसो हेर्दा सबै चिज प्राप्त भइसकेको अवस्थामा त झन् मलिन देखिएको छ हाम्रो जेनेटिक सेन्टर भन्दै हुनुहुन्छ स्वामी। झन् मलिन भएको छ। किन मलिन भएको छ? अघि मैले भने जस्तो प्रतिस्पर्धात्मक जीवन जुन पहिला बाँच्नु पर्दथ्यो, त्यो प्रतिस्पर्धात्मक बाँच्नुको जुन मूल उद्देश्य थियो जीवित रहनु, त्यो जीवित रहने चिज पुरा भइसकेपछि पनि, उद्देश्य पुरा भइसकेपछि पनि हामी नयाँ नयाँ किसिमले हामी प्रतिस्पर्धा हामी जीवनमा गरिराखेका छौँ। र त्यो मात्रै होइन, त्यो नपाउँदाखेरि हामी इन्भाइटेड, हामी आफैले बोलाइ बोलाइकन हामी पीडा आफैतिर ल्याइराखेका छौँ, पीडाबोध गरिराखेका छौँ। त्यो स्वामीजी भन्नुहुन्छ हामी यति ठुलो बाटो, यति लामो बाटो हामी पार गरिसक्यौँ, तर के छ, हामीमा दुःख छ, अझै पीडा छ। किन छ? किनभने हामीले धेरै दुष्कर्महरू गरेका छौँ, खराब विचारहरू लिएका छौँ, जसले हाम्रो त्यो शुद्धतम रूपमा प्रिस्टाइन हुन्छ, जुन हामी एकदम मणिको रूपमा हाम्रो जेनेटिक सेन्टर जो ब्रह्माण्डकै पुरा छाप लिएर बसेको थियो, त्यसलाई हामीले धमिलो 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 मैलो बनाइराखेका छौँ। र त्यसै गरी हाम्रो व्यक्तित्व पनि त्यस्तै अहङ्कारी, अभिमानी, दुःख दिने खालको। र दुःख किनभने जति अभिमानी हुँदै गयो, सानो केही चिज बाधाले पनि उसलाई धेरै ठुलो दुःख पुर्याउँदछ। म यस्तो खालको मान्छेलाई, म यति गर्न खोजेको मान्छेलाई मलाई यस्तो भयो आज, यो कसरी हुन सक्छ भने उसको पीडा झन् ठुलो भएको छ। भनेपछि मानिसको व्यक्तित्व झनै मैलो धमिलो अत्यन्त कमजोर भएको छ, किनभने यो आनुवांशिक केन्द्र जुन छ त्यो धमिलिएको छ। केले? हाम्रा खराब विचारहरू, खराब किसिमका प्रतिस्पर्धात्मक इच्छाहरू र हाम्रा त्यो पुरा गर्नको लागि लिने अनैतिक जुन हामीले क्रियाकलापहरू, योजना नै यो अनैतिक बनाउँछौँ हामी, गलत तरिकाले जे पनि आर्जन गर्न खोज्दछौँ र अरूलाई दुःख पुगे पनि म चाहिँ सुखी हौँ भन्ने एउटा गलत बाटो हामीले समाएका छौँ। त्यो कारणले गर्दा ती सारा चिजका छाप त कहाँ गएर बस्छन्? त्यही ठाउँमा बस्दछन् जो आजसम्म धेरै उत्कृष्टता, जुन मानिसको उत्कृष्टतामा पुर्याउने खालको जुन इभोल्युसन छ, विकासक्रम, त्यो गर्दै आएको चिज आज तिनै मनलाई सही किसिमले हामीले बाटोमा लाउन नसक्दा त्यही चिज जसले ठुलो चिज दियो त्यसैलाई धमिल्याइदिएको छ। राम्रो चिज पाइसकेपछि पनि त्यसलाई हामीले केयर गर्न सकेनौँ, राम्रोसित राख्न सकेनौँ भनेर स्वामीजीको भनाइ। यति बुझिसकेपछि के बुझ्नु, हामी भयौँ त खराब, अब के गर्ने, यसको केही उपाय छैन। हामीले धुलो मैलो सबै जम्मा गरिसक्यौँ, थाहा नपाई नपाई कहिलेदेखि गरिराखेका छौँ। बुवा आमाले गर्नुभयो, बुवा बाजे बराजुले गरे, सबैले गरे, म पनि त्यही उसबाट आएको छु, मलाई पनि थाहा नपाई नपाइकन मैले त कति यस्ता काम गरेँ जुन मलाई लागेको थियो कि सही छ, तर म त गलत रहेछु। अहिले आएर थाहा पाएँ कि यो त साँच्चै नै धेरै मान्छेलाई दुःख हुन्छ मैले यसरी सोच्दा र यसरी कार्य गर्दा, भने मेरो केही उपाय छैन। स्वामीजी भन्नुहुन्छ छ, genetic centre can be purified. त्यो आनुवांशिक केन्द्रको अशुद्धि हटाउन सकिन्छ। त्यो अशुद्धिलाई नै स्वामीजी बारम्बार पापका छापहरू भनेर भन्नुभएको छ। हामी छापहरू कुरा गऱ्यौँ भने पापका भनेको गलत कर्मका छापहरू। किन स्वामीजीले खालि पापका छाप भन्नुहुन्छ, पुण्यका छाप भन्नुहुन्न? हामीले पहिला पनि कुरा गऱ्यौँ। किनभने पुण्यका छापहरूको काम नै के हो भने त्यो गलत छापहरूलाई पुर्दै जानु, हटाउँदै जानु। भनेपछि हामीलाई जुन चिजको मतलब हुनुपर्दछ त्यो खराब चिन्हहरूको हामीलाई मतलब हुनुपर्छ, किनभने तिनीहरूलाई हटाउनु छ। राम्रा त राम्रा छँदैछन्, जुन दिन ब्यालेन्समा आउँछन् हामी शान्तिको अवस्था, आनन्दको अवस्था, बराबरीको अवस्थामा आइपुग्दछ। भनेपछि हाम्रो आनुवांशिक केन्द्र जुन खराब भएको छ भनेर स्वामीजी भन्नु, धमिलो भएको छ, बिग्रिएको छ, मैलो भएको छ, त्यसलाई हामी फेरि शुद्धतातिर लान सक्छौँ। कसरी? मनलाई व्यवस्थित गरेर, मनलाई व्यवस्थित गरेर। कसरी व्यवस्थित गर्ने भनेर स्वामीजी भन्दै हुनुहुन्छ। कसरी भने यदि हामी खराबतिर हाम्रो बाटोमा लागिराखेका थियौँ र हामीलाई त्यसको बानी पनि छ, घरिघरि त्यही गर्न मन लाग्छ, त्यसलाई हामी वृत्ति भनिराखेका छौँ। हाम्रो त्यो वृत्ति त्यतैतिर उन्मुख छ जुन हामीले यो जीवनकालमा बारम्बार गऱ्यौँ अथवा अघिल्लो भनौँ न बुवा आमाको पालादेखि जुन चिज हामी क्यारी ओभर गरेर राखेका थियौँ त्यही चिज गर्न मन लाग्छ। तर हामी जुन दिन यो जान्दछौँ कि यो सत्य त यो हो, बाटो त यो हो, नैतिकता यो हो, दर्शनले यसो भन्छ, मलाई पनि ठिकै लागिरहेछ, यो कसीमा घोटेर हेर्दाखेरि त यही बाटो सही हो जस्तो लाग्दछ, तर हामी गर्न सकिरहेका हुँदैनौँ। तर गर्नलाई त त्यही नै गर्नुपर्छ। भनेपछि पुरानो बानीलाई नयाँ बानीले जबसम्म हामी रिप्लेस गर्दैनौँ, त्यसलाई हटाएर प्रतिस्थापित गर्दैनौँ नयाँ बानीले, नयाँ सोचले, नयाँ भावले, तबसम्म त्यो पुरानो चिज जानेवाला छैन। भनेपछि कुनै पनि चिजलाई, मनलाई व्यवस्थित गर्नु भनेको खराब चिजबाट ध्यान हटाएर नयाँ चिजमा ध्यान दिने हो।
र बारम्बार स्वामीजी भन्नुहुन्छ, हाम्रो जति पनि मन भनेर जे भनिरहेका छौँ त्यो चुम्बकीय छ, चुम्बकीय छ भनेको चुम्बकीयलाई कसरी बुझौँ भने पहिला हामी टेप रेकर्डरमा त्यो क्यासेट भर्थ्यौँ, हामी रेकर्ड गर्थ्यौँ। त्यो रेकर्डमा त्यसमा त चुम्बकीयता छ। कहिलेकाहीँ हामी केही बोल्दैछौँ, रेकर्ड गर्दैछौँ, पछाडिबाट कोही बोलिदियो भने त्यो पनि समाउँछ, केही आवाज आइराखेको छ बाहिर त्यो पनि समाउँछ। र दोस्रो पटक हामीले त्यसमा अर्को चिज केही भर्यौँ भने अघिल्लो चिज हराउँछ, नयाँ चिज फेरि भरिन्छ। भनेपछि त्यो चुम्बकीयताको क्वालिटी आफैमा के हो भने त्यो खराब र राम्रो भन्ने त्यसको आफ्नो गुण छैन। त्यसको काम के हो, जे छ त्यसलाई ग्रहण गर्नु र जे बारम्बार गर्छ त्यही चिजले खप्टिनु, पुरानो चिज त हराउनु, खप्टिनु भन्दा पनि पुरानोलाई हटाएर त्यसमाथि नयाँ चिज भर्नु, त्यसमा रेकर्ड गर्नु। भनेपछि त्यो नयाँ चिजले गर्ने बित्तिकै पुरानो चिज हट्दछ। तर पुरानो चिज हामी लाखौँचोटि गरिसक्यौँ, लाखौँ रेकर्ड्स छन् त्यहाँ। हामी 10 दिन गरेर 100चोटि 1000चोटि गऱ्यौँ भने ल मैले त सकिनँ, एक महिना ट्राई गरेँ मैले सकिनँ भनेर हामी छोड्छौँ। के त्यो सही हो? किनभने हामी पहिला लाखौँचोटि गरिसक्यौँ, गलत। अहिले हामी 1000चोटि, 1000 भनेको पनि हामीलाई 3 महिना लाग्छ। तर हामी धेरैजसो मान्छे एउटा प्रयास गर्दाखेरि एउटा नियमबद्ध यो दिन हुन्छ, मैले गरेपछि किन हुँदैन भनेर हामी लागेनौँ भने यो चिज रेगुलेट गर्न त गाह्रो छ, व्यवस्थित गर्न गाह्रो छ। तर त्यही नै मात्रै बाटो हो। हाम्रो भावना, हाम्रो विचार, हाम्रो कर्मलाई बदल्ने तरिका नै सदाचारयुक्त जीवन बाँच्ने तरिका, एउटा मात्रै तरिका छ। र सब्लिमेसन भनेको स्वामीजीले यहाँ बारम्बार हामीलाई भन्नुहुन्छ के हो भने हामी प्रयास एकपटक गऱ्यौँ भने त्यसको इफेक्ट एकभन्दा बढी आउँछ। किनभने हामी धेरै अब हामी चाहन्छौँ त्यो गर्नलाई। हाम्रो भित्री भावना जुन परम अवस्था छ त्यो हामी भित्रै विद्यमान छ, हामीले छोपेका छौँ त्यसलाई। अब हामीले अहिले केही बुझेर त्यसलाई छापहरू हटाउन खोज्यौँ भने आफ्नै भित्रको त्यो सत्यको खोज गर्ने अथवा सत्य नै जुन हामीभित्र बसेको छ त्यसले त सधैँ मद्दत गरि नै राखेको छ। हामी हरेकचोटि केही गलत गर्न पुग्यौँ भने हामीलाई थाहा हुन्छ यो त गलत भयो, तर है सबै गरिराखेको छन्, केही फरक पर्दैन, यतिले केही फरक पर्दैन। हो, त्यही यतिले फरक पर्दैन भन्ने जुन अज्ञानले अथवा जुन हाम्रो अभिमानले हामी गरिराखेका हुन्छौँ तिनीहरूले नै हामीलाई यो सही मार्गमा जानबाट रोकिराखेका हुन्छन्। हो, अब हामी सङ्कल्प लिन्छौँ हामी बदलिनको लागि, त्यही साना साना चिजहरू हट्ने बित्तिकै र हामीलाई लाग्छ सानो सानो धेरैवटा साना साना किला ठोक्यौँ भने पनि हामी त बाँधिन्छौँ। एउटा ठुलो एकदम ठुलो लिएर आएर बाँध्नु पर्दैन हामीलाई, साना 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 सबैतिर बाँधिदियो भने त बाँधिहाल्यो नि। हामी त्यसै गरी हामीले यादै नगर्ने गरी थुप्रो साना साना किलाहरू साना साना डोरीले हामी बाँधिएका छौँ। हामी बाटोमा हिँड्दै जाँदा आजकलको समयमा धेरै त्यो माकुराको जालो छ, त माकुराको जालो अघि देखिएकै थिएन, तर फेसमा आउँछ जुन बेला अनुहारमा त्यो पर्छ, कति बेर हामीलाई त्यसले अल्मल्याइदिन्छ। हाम्रो जुन यात्रा छ त्यसलाई एकछिन त रोकिदिन्छ। कहिलेकाहीँ फर्केर मुख धुनुपर्ने, उ गर्नुपर्ने, सक्दै नसकेर अरूको मद्दत लिनुपर्ने पनि बनाइदिन्छ। भनेपछि हामीले किन यसलाई इग्नोर गरिराखेका छौँ? हामीलाई लाग्छ कि यो गौण हो, होइन, धेरैवटा गौण मिल्यो भने त त्यो एकदम महत्त्वपूर्ण ठुलो चिज हुन जान्छ। त्यही भएर सब्लिमेसन भन्ने शब्द के हो, म यदि सङ्कल्प गर्छु म अब यो गरेरै छोड्छु भनेपछि ती साना चिजहरू टुट्न थाल्छन् र हामीलाई थाहै हुँदैन कि यो मूल कुरा गर्दाखेरि कति बेला ती साना बाधाहरू हटिसके। त्यही भएर हामी यदि बारीको सफा गर्छौँ भने ए अहिले त छैन माकुराको जालो भन्छौँ। किन छैन? किनभने त हामी सफा गर्ने जुन मूल उसमा गइसकेपछि त त्यहाँ जे जे थियो माकुराको जालो सहित अरू चिज पनि त हटाइएन, सबै हटाएपछि त त्यो पनि हट्यो। तर त्यो हटाउन भनेर त हामी गएका थियौँ, जे आउँछ त्यसलाई हटाउँछौँ भनेर गएपछि साना साना सब चिज हट्दछन्। त्यही भएर यो सब्लिमेसन भन्ने शब्द महत्त्वपूर्ण, शुद्धिकरण। र त्यसको रेट के हुन्छ, एक हामी गऱ्यौँ भने त्यो 10 गुणा बढी प्रभावकारी हुन्छ। यो भक्ति मार्गमा त्यसै गरी भन्छन्, हामी एक कदम भगवान्तिर बढाउँ, भगवान् आफू 10 कदम अगाडि हामी बढेर हामीलाई लिन आउनुहुन्छ।
त्यो सबै बाटो त्यही हो। किनभने हामीले ती साना साना अवरोधहरूलाई बिर्सिएका हुन्छौँ। सङ्कल्प लिने बित्तिकै ठुलो रिजोल्युसन जस्तो लाग्छ, तर हामीलाई अड्काइराखेको सानो सानो चिजले हुन्छ सधैँ। त्यही भएर स्वामीजी भन्नुहुन्छ, हाम्रो तरिका भनेको मनलाई नै व्यवस्थित गर्नु हो, मनलाई नै व्यवस्थित गर्नु हो। हामीले जानिसक्यौँ, योग जानिसक्यौँ, कुण्डलिनी योग। त्यसको उद्देश्य के हो? शान्त गर्नु, स्थिर गर्नु। स्थिर गरेपछि के हुन्छ? देखिन्छ, ओहो यो त मैले गलत गरेछु। त्यो स्थिर हुनुको फाइदा एउटै मात्रै छ, प्रष्ट देख्नु, प्रष्ट देख्नु। ध्यानको अवस्थामा जे जस्तो हो त्यो त्यस्तै देखिन्छ। ए यत्रो फोहोर जम्मा गरेको रहेछु भनेर देखिन्छ। ओ यति काम चाहिँ मैले सही गरेछु, यसैलाई अगाडि बढाउनु पर्छ भन्ने पनि देखिन्छ। त्यो गरिसकेपछि अब जब ध्यानबाट बाहिर आइन्छ त्यति बेला त फेरि हामीले विवेकपूर्ण भएर तर्क लगाएर, बुद्धि लगाएर र त्यो नैतिकताको कसीमा राखेर अगाडि कार्य गर्नुभयो। अरू त कुनै उपाय छैन। जीवन हुँदासम्म त हामीले कर्तव्य पालनाको बाटोमा हिँड्नै छ। तर यही हिँड्नलाई एक्लै मैले जानिसकेँ, अब मैले बुझिसकेँ, म गर्छु भनेर हिँड्ने मान्छेहरू एक्लै हिँड्दाखेरि धेरै पटक फेल भएका छन्। भनिहाले एक महिनामै बन्द हुन्छ, 2 महिनामै साधना बन्द हुन्छ, 3 महिनामै बन्द हुन्छ। के याद नगरिकन भने हामी कहिलेदेखिको फोहोर जम्मा गरेर राखेका छौँ, त्यसलाई एक महिनामा सफा गर्न सकिन्छ कि 3 महिनामा सकिन्छ कि एक वर्षमा सकिन्छ भनेर हामी निर्णय गर्ने अवस्थामा छौँ। किनभने हामी आफै अज्ञानको अवस्थामा छौँ। अज्ञानको अवस्थामा थोरै एउटा भनौँ न ठुलो चिज गर्दाखेरि थोरै आगो बाल्नलाई पनि एउटा मसिनो दियोको आगोले कति ठुलो गर्न सकिन्छ हामी आफै विचार गरौँ। हामी यति चिसो त्यो हुन्छ नि, चिसो काठ ल्याएर दाउरा ल्याएर चाहिँ आगो बाल्न खोजिराखेका छौँ, एकैछिनमा निल्छ। त हामी तयार भनेको के हो भने सुक्खा दाउराहरू भयो, तयार छ, केही चिज आगोको झिल्का केही गर्नै पर्दैन, दुईटा बाँस घस्रियो भने पनि आगो लाग्ने छौँ कि हामी भने गुरु देखा पर्ने बित्तिकै कोही इन्लाइटेन्ड हुन्छ, भेट हुने बित्तिकै उसमा तुरुन्तै परिवर्तन आउँछ। कतिपय त्यस्तो अवस्था हुन्छ। कतिपय मान्छे जिन्दगीभरि गुरु एकदम इन्लाइटेन्ड गुरुको साथमा बस्छन्, त्यही पनि केही फरक पर्दैन, उसको लागि इन्लाइटेनमेन्ट हुँदैन भनौँ, त्यो ज्ञान प्राप्त हुँदैन। कारण किनभने हामी कतिको तयार अवस्थामा छौँ र हामी कतिको त्यो आज्ञा, गुरु आज्ञा, गुरुको निर्देशन, गुरुको मार्ग त्यो हामी फलो गरिराखेका छौँ। अर्थात् हामीलाई कसैले डोर्याउने मान्छे चाहिन्छ, तिम्रो अवस्था यस्तो छ भनेर चिन्ने र तिम्रो अवस्थालाई यसरी अगाडि बढ्यो भने चाहिँ अगाडि साँच्चीकै पुगिन्छ भनिदिने मान्छे छन्। तिमी प्रगति गरिराखेका छौ कि छैनौ भनेर भनिदिने मान्छे अथवा त्यो थाहा पाउन सक्ने मेथड त्यो हामीसँग छ कि छैन, त्यसले फरक पार्दछ। त्यो स्वामीजी भन्नुहुन्छ यो जम्मै जति पनि हामीले छाप हामीले जम्मा गरेका छौँ आफूले अथवा हाम्रो हेरिडिटीबाट बुवा आमाबाट पुस्तौँ पुस्तादेखिको हामीले छाप लिएर बसेका छौँ, तिनीहरूलाई हटाउन सकिन्छ तर केही विशेष प्रयोग, विशेष अभ्यासहरूबाट मात्रै। त्यो अभ्यास सिकाउनको लागि पनि त्यो अभ्यास गरेको व्यक्ति चाहिन्छ, जसलाई हामी बोध प्राप्त गुरु भन्दछौँ। उनले दिएको मार्ग, उनले दिएको व्यवस्था, उनले दिएको ज्ञान र प्रयोग अभ्यासले मात्रै त्यो सकिन्छ, त्यो मात्रै सकिन्छ। जोसुकैलाई खोजौँ, तर एउटा व्यक्ति जसले अभ्यास गरेको छ उसैले अर्को व्यक्तिलाई यसरी अभ्यास गर भनेर सिकाउन सक्छ, यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर सिकाउन सक्दछ। त्यही भएर स्वामीजी भन्नुहुन्छ यो व्यवस्था मनवलक्कलाई भनेको सरलीकृत कुण्डलिनी योग, जुन स्वामीजीले सुरुमा तमिलमा शब्द यसलाई दिनुभएको छ, मनवलक्कलाई भनिन्छ। मन भनेको मन नै हो, वलक्कम भनेको यसलाई स्ट्रङ, यसलाई बलियो बनाउनु, लाई भनेको चाहिँ आर्ट हुँदो रहेछ। यसको अर्थ भनेको यसको कला, यस्तो कला जुन चाहिँ जसले मनलाई बलियो बनाउँछ हो, त्यो मनलाई बलियो बनाउने कला भनेर यो मनवलक्कला, यसको शब्द यसरी आयो। तर यसमा सरलीकृत कुण्डलिनी योग सिकाएर मनलाई शान्त र स्थिर बनाउन सिकाइन्छ र त्यसपछि मनलाई कसरी व्यवस्थित गर्ने र कसरी यी खराब स्वभावहरूलाई हटाउने भनेर सिकाइन्छ। त्यही भएर यसको अभ्यास उपयुक्त छ अहिलेको समयमा। यो कसैले सिकिसकेको व्यक्तिबाट सिक्नुहोला भनेर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ। अथवा यस्तै कुनै अर्को चिज कहीँबाट पाउन सकिन्छ भने त्यो सिक्नुहोला, तर सिक्नुपर्छ कसैबाट जसले जानिसकेको छ, जसले अर्को व्यक्तिलाई पनि आफ्नो समस्या आफूले भएका चिजहरूबाट मार्गनिर्देश गर्न सक्दछ, अथवा आफ्नो जुन बोध छ, ज्ञान छ, त्यसको आधारमा त्यो अर्को नयाँ साधकलाई सिकाउन सक्दछ। त्यसको अन्डरमा बसेर, त्यसको निर्देशनमा बसेर अगाडि बढ्नु पर्दछ। किनभने हामीले हाम्रो जीवनको उद्देश्य जुन परमको प्राप्ति भनेका छौँ, त्यो प्राप्ति गर्नको लागि बाधा नै हाम्रो मन हो। हाम्रो मन भनेको हाम्रो मनमा जुन सङ्कलित खराब स्वभावहरू छन्, वृत्तिहरू छन्, त्यही नै हो। त्यो वृत्तिहरू एकदम गहिरोसँग संस्कार बनेर, छाप बनेर हाम्रो जहाँ बसेका छन् त्यसलाई हामी जेनेटिक सेन्टर बनेका छौँ। त्यो जुन आफैमा अत्यन्त पवित्र चिज हो, तर खराब चिजहरूले त्यसको जुन सुन्दरता छ त्यसको चमक हराइदिएको छ। त्यसैले यो मनवलकलाई सरलीकृत कुण्डलिनी योग जसरी व्यवस्थित गरिएको छ, यसमा मनको व्यवस्थापनको लागि कुण्डलिनी ध्यान र आत्मनिरीक्षणको अभ्यास छ। शरीरको व्यवस्थापनको लागि अथवा शरीरलाई स्वस्थ राख्नको लागि व्यायाम र कायाकल्प छ। यो दुइटैलाई मिसाएर यसरी यसलाई बनाइएको छ एउटा भनौँ कार्यक्रम, जसलाई हामी समग्रमा मनवलकलाई भन्छौँ, सरलीकृत कुण्डलिनी योग प्रणाली भनेर भन्छौँ। त्यो चिज हामी सही किसिमले अभ्यास गरौँ। सही किसिमले अभ्यास गर्ने विधि, सही भनेको जसरी निर्देशित छ त्यसरी गरौँ, नियमितताले गरौँ। त्यो सबैले गर्दा आफ्नो मनको जुन गुण छ, मनको गुण भने सदाचारयुक्त, नैतिकतायुक्त गुण छ। हरेक विचारमा त्यो नैतिकता झल्किन्छ, त्यो सदाचार झल्किन्छ, त्यो त्यस्तो खालको मन बन्दछ जसलाई हामी सुधारिएको मन भन्छौँ, जसले राम्रो विचार ल्याउँछ, राम्रो विचारले राम्रो बोली र राम्रो कर्म गराउँदछ, र त्यही राम्रो कर्मले हाम्रो नयाँ राम्रा छापहरू बन्दछन्। त्यो राम्रा छापहरूले हाम्रा पुराना नराम्रा छापहरूलाई मेटाउँदछन्, किनभने छनलाई त त्यही म्याग्नेटिक टेप छ हाम्रो। पुराना गलत छापहरूलाई मेटाउँदछन्। अनि जस्तो सङ्लो पानीमा भित्रको जुन त्यो क्रिस्टल जे पनि मणि छ त्यो सुन्दर जस्ताको तस्तै सफा देखिन्छ, त्यसै गरी हामी आफैलाई जुन बेला पनि आत्मसात गर्ने र त्यसको आधारमा परमात्माको बोधमा जुन बेला पनि रहिरहन सक्ने हाम्रो सामर्थ्य ल्याउँदछ अथवा सामर्थ्य बनाउँदछ, त्यो प्रकट हुन्छ हामी। तर पहिला बाधा नै मन जताततै छरिनु हो विभिन्न आसक्तिहरूको कारणले। हामी धेरै समयदेखि गरिआएको जुन वृत्तिहरू, जुन बानीको कारणले हामी जे गलत गरिराखेका छौँ त्यसको कारणले। त्यसैले मनको व्यवस्थापन गरौँ र हामी मानवको इभोल्युसन जुन विकास छ, मानवको विकासलाई साँच्चीकै उत्कृष्टतामा पुर्याउँ। यो भौतिक सुविधा सहजताले मात्रै होइन, मानसिक रूपमा पनि अत्यन्त शान्त, आनन्दित, खुसी, सामञ्जस्यता, समाजमा शान्ति र हरेक मानिस म त्यही हुँ, ब्रह्म नै हुँ, त्यहीँबाट आएको हुँ भनेर सदा बुझ्न सक्ने अवस्था नै अबको विकासको अन्तिम चरण हो। त्यो चरणलाई चाहिँ हामी समाउनको लागि, हामीले त्यो खुड्किलोसम्म पुग्नको लागि मनको यो दुर्बलता हटाउने खुड्किलो पार गर्नुपर्नेछ, जसको लागि सरलीकृत कुण्डलिनी योग अथवा यस्तै अरू कुनै योग जुन बोध प्राप्त गुरुहरूले दिनुभएको छ त्यो आधारमा हामी अगाडि बढौँ। स्वामीजीको यिनै वचनका साथ आजको विषयलाई मैले विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन।
आजको यो प्रस्तुतिको लागि जुन साह्रै महत्त्वपूर्ण रहेछ। मानवको विकास यति उच्चतम बिन्दुमा आए पनि कहीँ न कहीँ हामी एउटा अर्को पाटो छ जहाँ हामी धेरै पछाडि नै रहेको छौँ भने थाहा पाइयो र त्यसलाई पुनः राम्रो ठाउँमा ल्याउनको लागि हामीसँग जुन टुल दिनुभएछ स्वामीजीले, डाक्टर साहबले त्यसलाई विस्तृतमा भन्नुभयो। यो अब महसुस हुन्छ ध्यान र यो इन्ट्रोस्पेक्सन, आत्मनिरीक्षण किन यति महत्त्वपूर्ण रहेछ भनेर, कि यसले हाम्रो त्यो पाटोलाई पुरा गरेर भौतिक र सँगैसँगै मानसिक अवस्थाको उच्चतम बिन्दुमा हामी पुग्न सक्नेछौँ र यसको लागि चाहिने भनेको अनवरत प्रयास। Thank you doctor साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनजीलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। कुनै साथीको केही अनुभव सेयर गर्नु छ अथवा चाहिँ केही प्रश्न छ भने सोधौँ।
हस् त, सबैलाई नमस्कार है।
नमस्कार।
अब धेरैपल्ट सुनेको हो, सुनेर नि क्लियर नभएको नि एउटा विषय छ कि मेरो। पटक पटक सुनेको छ तर पनि क्लियर छैन। अब यो पुस्ता पुस्ता अगाडिदेखि आएको जुन छाप, इम्प्रिन्ट, संस्कार के भनिन्छ, या त पूर्वजन्मको भनौँ या त बाबा बजै बराजु भनौँ, दुइटै एस्पेक्टले पूर्वजन्म भन्ने संस्कार छ। अब कतिले त्यो संस्कार आत्माले बोकेको हुन्छ भन्ने पनि छ, आत्मा लिएर आउँछन् भन्ने पनि भनिन्छ। अब हाम्रो वेदा ऋषिले चाहिँ जेनेटिक सेन्टरको शब्द राख्नु भएको छ। जिन त अर्कै पक्ष, भौतिक पक्ष बुझेको छौँ, पढेको छौँ हामीले। सर त अब त्यो जेनेटिक विषय पिएचडी गर्ने मान्छेले के भन्नु त मैले है। अनि अर्को विपश्यना योगमा ध्यानमा चाहिँ बुद्धले बनाएको ध्यानमा चाहिँ त्यो आत्मा नभएर चित्त भन्दो रहेछ त्यहाँ चाहिँ। त्यो हामी जे संस्कार भएछ त्यो संस्कार चित्तमा इम्प्रिन्ट भएपछि त्यसको बुझ्छ भन्दो रहेछ। अब त्यसलाई जेनेटिक सेन्टर भने पनि आत्मा भन्ने चित्त भने पनि केही सूक्ष्म तत्त्व त रहेछ, अब अवश्य छ है, सूक्ष्म तत्त्व अवश्य छ। त्यो सूक्ष्म तत्त्वको अस्तित्व केमा रहन्छ? त्यो मनमा रहन्छ कि मस्तिष्कमा रहन्छ कि हृदयमा रहन्छ? त्यो पनि मेरो जिज्ञासा छ क्या। क्रोमोजोममा रहन्छ कि?
हेमेन्द्रजी नमस्ते। मैले यसमा स्वामीजीको भर छन्। अब यसमा हामी आफै ज्ञान प्राप्त गरेर उत्तर दिने अवस्थामा त पुगिएको छैन। स्वामीजीले जे उत्तर दिनुभएको छ खालि त्यही मात्रै मैले भनौँ। जो स्वामीजीले जुन जेनेटिक सेन्टर भन्नुभएको छ त्यसलाई पर्यायवाचीको रूपमा अन्त आत्मा पनि भन्नुभएको छ, एउटै चिजलाई। र अरूले चित्त भन्ने चित्त चाहिँ कस्तो भने हाम्रो तमिल परम्परा भयो।
चित्त पनि भन्दो रहेछ, बुद्धिस्टले चित्त पनि भन्दो रहेछ।
तमिलमा चित्त जुन चित्त भनेको चाहिँ एनर्जी पार्टिकल हुन्छ, कन्भर्सन सिधा सिधा ट्रान्सलेसन। त्यही भएर चित्त हाम्रो संस्कृतको चित्त अथवा बुद्धिज्ममा प्रयोग गर्ने चित्त र तमिल भाषाको चित्त कम्पेरेबल छैन, त्यही भएर त्यता जाँदै नजाउँ। त्यो आत्मा र के अरे ऊ चाहिँ एउटै रूपमा नै प्रयोग गर्नुभएको छ। र आत्मा भनेको स्वामीजीले के भन्नु, जति बेला हाम्रो चेतना सबैभन्दा बढी प्रभावशाली भएर जुन ठाउँबाट व्यक्त हुन्छ अथवा भनौँ जुन तलबाट व्यक्त हुन्छ, त्यो भनेको हामी सामान्यतया केही पनि गऱ्यौँ, सुतिराखेका छौँ हामी अथवा शारीरिक कर्म गरिराखेका छौँ भने हाम्रो शरीरको जुन चेतना हुन्छ त्यो मूलाधार चक्रबाट, जसको जागृत छैन जुन चक्रहरू, उसको मूलाधार चक्रमै सेन्टर बनेर जान्छ। किनभने त्यो स्वाभाविक रूपमा शरीरको हामीले क्रिस क्रस गऱ्यौँ भने सेन्टर भनेको त्यही मूलाधारकै क्षेत्रमा पर्छ। त्यो हामीले केही गरेनौँ भने हाम्रो स्वाभाविक व्यक्तित्व जुन छ अथवा भनौँ हाम्रो कन्सियसनेस छ, चेतना छ, त्यो व्यक्त हुन्छ। अब कन्सियसनेस व्यक्त हुनु भनेको र बुद्धि प्रयोग गर्नु भनेको चाहिँ फरक चिज हो।
हाम्रो बुद्धि एउटा लेभलमा हामी कार्य गर्छौँ, तर्क गर्छौँ, सबै गर्छौँ, त्यो ठिक छ। हाम्रो ऊर्जाले हाम्रो शरीरका सबै अङ्गलाई सप्लाई गर्दछन् मस्तिष्क सहित। भनेपछि जति इभोल्युसन छ त्यो त्यसै गरी गर्दछ। तर चेतना भनेको चाहिँ कुरा गर्दाखेरि जुन शरीरलाई अहिले जुन चिज बढी चाहिएको छ, मलाई अहिले बढी श्रम गर्नु छ भने शरीरका त्यो बढी परिश्रम गर्नुपर्ने ऊर्जा चाहिने अङ्गहरूमा काम गर्नु छ भने स्वाभाविक रूपमा मेरो ऊर्जा आफ्नै भित्री चेतना, जुन चेतना भनेर हामी सही मानेमा भन्छौँ, बडीको इन्टेलिजेन्स, इन्टेलेक्ट नभनौँ, इन्टेलिजेन्सले मलाई के भन्छ भने मेरो शरीरलाई यतातिरबाट जा है भने त्यो मूलाधारतिरबाट स्वतः जान्छ। म केही चिज कल्पनाको कुरा गरेको छु, म केही लेख्न बसिराखेको छु, म केही कविता कोर्न बसिराखेको छु भने त्यो स्वाभाविक रूपमा मेरो दिमागको काम बढाउनु पर्यो भनेपछि मेरो या त आज्ञा चक्रतिर पुग्छ या त सहस्रार चक्रतिर पुग्छ। त्यो हामी जसको जागृत छैन त्यसमा पनि त्यसै गरी काम गर्छ, किनभने त्यो सटल सेन्टर्सहरू जागृत भए पनि नभए पनि ती जहाँ हुनुपर्ने हो त्यहीँ छन्। हामी जागरुक मात्रै भएको हो हामी जुन दीक्षापछि। त्यही भएर हाम्रो शरीरको भित्री जुन चेतना जे शब्द छ, त्यो बृहत्तर रूपमा जुन चेतना भन्ने शब्द छ, त्यो हाम्रो शरीरलाई जति बेला जहाँ आवश्यक छ त्यहीँ पुग्छ। जसरी हामी ग्लुकोज दिन्छौँ भन्छौँ, मान्छे सुगर कम भएर एकदमै बेहोस हुन थाल्यो भने हामीले पहिला इन्जेक्सन दिन्छौँ ग्लुकोजको, कहाँ पुग्छ भने सबभन्दा पहिला त ब्रेनमा, अरू बेला पनि ब्रेनमै पुग्छ। बडीको कन्सियसनेस नै यस्तो छ कि अरू अर्ग्यानमा अरू मसलमा छिर्नको लागि एउटा गेटकिपर जस्तो बसेको हुन्छ रिसेप्टर, ब्रेनमा गेटकिपर हुँदैन, पहिला त्यहीँ पुग्छ। किन त्यो शरीरको इन्टेलिजेन्सले के भन्छ भने पहिला त मेरो दिमागलाई चाहिन्छ। त्यसै गरी हाम्रो भित्री जुन चेतना छ, इन्टेलिजेन्स, त्यो जति बेला जहाँबाट आवश्यक छ त्यहीँबाट जान्छ। अब दीक्षित मान्छे जो साधक हो, जो दीक्षित भइसक्यो, उसले चाहिँ म शरीरले काम गरिराखे पनि मेरो चेतना चाहिँ बढी हाबी चाहिँ मेरो माथिल्लो चक्र होस् अथवा मेरो तर्कको क्षमता चाहिँ बढी होस्। म काम गरिरहेको छु तर मलाई चाहिँ माथिल्लो चक्रले मेरो काव्यको जुन सेन्टर छ अथवा मेरो बढी बुद्धि लगाउने क्षमता छ, त्यो सेन्टरले चाहिँ मैले शारीरिक काम गर्दा पनि गाइड गरोस् भनेर हामी जो जागृत छौँ उसले चाहिँ हाम्रो ऊर्जा माथि राख्न सक्छ, भनेको कल्पनाशील ठाउँमा, भनेको आज्ञा चक्र अथवा सहस्रार चक्रमा। त्यही भएर काम गर्दाखेरि हामी माथिल्लो चक्रमा हुन सक्छौँ, तर स्वाभाविक रूपमा जति हामी सोच्ने ठाउँमा बढी हामी चेतनालाई राख्दछौँ, हामी कर्म गर्ने शरीरलाई त्यति क्षमता दिइराखेका हुँदैनौँ। एकैचोटि दुईटा काम गर्न गाह्रो हुन्छ। त्यो अवस्थामा जो एकदमै रियलाइज्ड व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ, त्यसपछि हामी जति बेला पनि यदि हायर सेन्टरमा हामी काम गर्न थाल्यौँ भने हामी काम गरिराखेका हुँदैनौँ, हामीबाट कार्य हुँदछ। अब जस्तो हुँदछ त्यो भगवानको कार्य पर्फेक्ट हुन्छ, पर्फेक्ट हुँदैन मा उसलाई केही मतलब हुँदैन। जे भइराखेको छ त्यो मलाई त्यो भित्री चेतनाले गराइराखेको छ भन्ने हुन्छ। त्यही भएर सामान्य रूपमा चेतनालाई बृहत्तर रूपमा बुझ्दाखेरि त्यो चेतना भनेको ऊर्जा सहितको, ऊर्जा र चेतना हामी छुट्याउनलाई मात्रै छुट्याउँछौँ, ऊर्जा र चेतना खासमा काम गर्दाखेरि छुट्याउनै सकिँदैन, छुट्याउन सकिँदैन। हामी केही नगरिकन चुपचाप बस्यौँ भने हामीले त्यो ऊर्जा शक्तिको पक्षलाई हामी अलि शान्त गरिदियौँ, चेतना पक्ष बलियो होला। हामी केही कर्म गर्दाखेरि शक्तिको पक्ष अलि बलियो हुन्छ, चेतनामा हामी त्यति अवेर हुँदैनौँ, जागरुक हुँदैनौँ चेतना पक्ष। तर दुईटा त सँगै छुट्टिनै नसक्ने गरी सँगै काम गरिराखेका छन्। भनेपछि मेरो चेतना कुन कहाँबाट कुन ठाउँबाट मेरो व्यक्त भइराखेको छ त्यो मात्रै फरक हो। अरू कहाँ कहाँ अब आत्मा कहाँ छ भन्दा म जति बेला ध्यान गरिराखेको छु माथि बेला जहाँ ध्यान गरिरहेको छु, कहिले मूलाधारमा गऱ्यो भने मेरो आत्मा अहिले मूलाधारमै सक्रिय छ। केही पनि सोचेनौँ भने सामान्यतया मूलाधारमा, कसै कसैको स्वाधिष्ठान अथवा मणिपुर चक्रसम्म काम, तल्लो लेयरमा काम गरिराखेको हुन्छ। जेनरली बुद्धि प्रयोग गर्दाखेरि हामी हायर सेन्टरमै हुन्छौँ, तर हामी एकदम धेरै परिश्रमको काम गर्दा निर्णय लिन्छौँ, योजना बनाउँछौँ, अनिखेरि त्यसपछि काम गर्छौँ। निर्णय लिँदा र योजना बनाउँदा हाम्रो हायर सेन्टर काम गर्छ, परिश्रम गर्नु थालेपछि अघिकोले हामीलाई घचेड्छ, तर एक्चुअल हाम्रो चेतना र ऊ चाहिँ हाम्रो कर्ममा फोकस भइन्छ त्यति बेला।
धन्यवाद सर। धन्यवाद।
Thank you यमिन्द्रजी।
साथीहरू, अब समय हुन लाग्यो, त्यसैले आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति माग्दछु। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। हामी अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.